सबैजनालाई नमस्कार। सबैजना आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि सुरुवातमा हार्दिक अनुरोध गर्दछु। पछाडि उभिनुहुने सम्पूर्ण आफ्नो सिटमा आसन ग्रहण गरिदिनु होला। आज विशेष दिन हाम्रो लागि सक्किगोनी टेलिसिरियल हिमालय टेलिभिजनमा प्रसारण गर्ने बारे पत्रकार भेटघाट कार्यक्रम राखिएको कार्यक्रम हो यो। र यो अवसरमा तपाईहरू समक्ष अगाडि उद्घोषकको भूमिकामा जिम्मेवारी पाएर यो ड्यासमा बसेर तपाईहरू सामु उद्घोषण गर्ने जिम्मेवारी दिनुभएकोमा सम्पूर्ण आयोजक टिम हिमालय टेलिभिजन एचडी परिवारलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। युवा पुस्ताले अत्यधिक रुचाएको टेलिभिजन श्रृङ्खला सक्किगोनी मंसिर अन्तिम साताबाट हिमालय टेलिभिजन एचडीबाट प्रसारण सुरु हुने भएको छ। बहुप्रतीक्षित सक्किगोनी कार्यक्रम अघि बढाउने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको हो। आजको कार्यक्रमको अवधिभर धैर्य धारण गरेर बसिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सुरुवातमा आसन ग्रहणको कार्यक्रम अन्तर्गत जान चाहन्छु। कार्यक्रमको सुरुवातमा हिमालय टेलिभिजन एचडीका आदरणीय अध्यक्षज्यू धर्मराज भूषालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व श्याम कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा हास्य टेली श्रृङ्खला सक्किगोनीका निर्देशक अत्यन्तै प्यारो साथी, मेरो अभिभावक, निर्देशक, कलाकार, लेखक आदरणीय व्यक्तित्व कुमार कटेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै अर्को नाम छ सक्किगोनी टेली श्रृङ्खलाकै अर्का निर्देशक अर्जुन घिमिरे पाँडे, म आफै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब बसेर कार्यक्रम चलाउँदा खासै सुहाउँदैन, त्यही भएर म यो उठेरै आसन ग्रहण गरेको रूपमा स्वीकार गर्छु र आसन ग्रहणको रूपमा म बसेको स्वीकार गरेर ताली बजाइदिनु होला। धेरैलाई चित्त बुझेको छैन उठेको, ठिक छ। त्यसै गरी मार्केटिङ एजेन्सी आर्ट प्याडका म्यानेजिङ पार्टनर सुरज गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आर्ट प्याडका डिरेक्टर निरज श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। निर्देशक अर्का व्यक्तित्व पनि हुनुहुन्छ आर्ट प्याडका, उहाँलाई चाहिँ कहाँ बस्नु भएको छ त्यही आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आर्ट प्याडका अर्का निर्देशक आदरणीय व्यक्तित्व विकास लामिछाने सर उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्माता आदरणीय व्यक्तित्व सहेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी vice president Himalaya television HD sales and मार्केटिङका vice president आदरणीय व्यक्तित्व शम्भु गुरागाई सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। पछाडिबाट कसैले देख्दैन, अगाडि आएर हात हल्लाइदिनु होला शम्भु सर। शम्भु सर आउँदै हुनुहुन्छ। त्यसै गरी dancing with the stars Nepal तथा the voice of नेपालका निर्देशक आदरणीय व्यक्तित्व लक्ष्मण पौडेल सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी चर्चित कार्यक्रम प्रस्तोता निर्माता dancing with the stars Nepal तथा the voice of नेपालका आदरणीय हाम्रो प्यारो दाई सुशील नेपाल दाईलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टिम बाट हामीले सम्पूर्ण कलाकारहरूलाई आमन्त्रण गरेका छौँ र एक दुईजना साथीहरूमा अहिलेको परिस्थिति विषम परिस्थितिको लक्षणहरू देखिएको र कोही सङ्क्रमित भइरहेको अवस्था भएको कारणले गर्दाखेरि साथीहरू उपस्थित हुनुभएको छ। सक्किगोनी टेलिश्रृङ्खलाका श्रृङ्खला निर्देशक, क्रिएटिभ टिमका एक हस्ती, एक प्रमुख कलाकार आदरणीय व्यक्तित्व दीपक आचार्य सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। उहाँ पछाडिबाट हात हल्लाइरहनु भएको छ। धन्यवाद दीपक सर। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका प्रमुख पात्र आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक आदरणीय दाई शङ्कर आचार्य दाईलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका अर्का एक होनहार पात्र, प्रमुख पात्र आदरणीय व्यक्तित्व कमलमणि नेपाल दाईलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कमलमणि नेपाल। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाकै अर्का चर्चित पात्र मेरो भाइ आदरणीय व्यक्तित्व, हाम्रो सक्किगोनी टिमको प्रमुख पात्र सागर लम्साल बले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका अर्का प्रमुख पात्र, सधैँ उहाँसँग म विगतका श्रृङ्खलामा ऱ्याप ब्याटल हान्ने गर्थेँ, आदरणीय व्यक्तित्व सिपी पुडासैनी धतुरेलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज क्रिकेटको एम्पायर जस्तो भएर आउनु भएको छ, कृपया छक्का चौका नहानिदिनु होला। त्यसै गरी सकिगोनीका अर्का पछिल्लो समयमा एकदमै चर्चित पात्र, अहिले पछिल्लो समयमा डान्सिङ विथ the stars नेपालमा पनि सहभागी जनाइरहनु भएकी हाम्री प्यारी बहिनी प्रेरणा आचार्य मुन्नीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका अर्का एक प्रमुख पात्र, श्रृङ्खलामा बलेको बाउ आदरणीय व्यक्तित्व मधुसूदन पाठकलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका अर्का पात्र सीतादेवी तिमिल सेना चन्द्रमुखीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनीका अर्का पात्र रश्मि पाण्डे महाकुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का पात्र सुबोध गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अर्का पात्र गोविन्द कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का पात्र रामभजन कामतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का पात्र पुरुषोत्तम आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का पात्र रवि खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का पात्र उषा उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सक्किगोनी टेलिश्रृङ्खलाका सम्पादक, कुशल सम्पादक आदरणीय व्यक्तित्व राजेन्द्र मानन्दरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै कलाकार हाम्रो एउटा अत्यन्तै अभिन्न मित्र जीवन नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगोनीकै अर्का कलाकार आदरणीय व्यक्तित्व सुमन परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सधैँ माया, हौसला, साथ, सल्लाह, सहयोग प्रदान गर्नुहुने नेपाली रेडियोका सम्पादक, रेडियो अडियोका प्रमुख आदरणीय व्यक्तित्व दिपेन्द्र खनियाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी रेडियो अडियोका अर्का एक अभिन्न मित्र, अत्यन्तै मृदभाषी व्यक्तित्व, अत्यन्तै सरल व्यक्तित्व अमित चन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको क्रम अलि लामै छ, किनभने हाम्रो टिम अलि ठुलै छ, त्यो भएर धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमको विषयमा म आफ्नो केही भनाइहरू तपाईँहरू सामु राख्न चाहन्छु। हामीले विगतका दिनहरूमा हास्य टेलिश्रृङ्खला विगतका दिनहरूमा प्रसारण गर्दै आइरहेका थियौँ, नेपाल टेलिभिजनबाट प्रसारण गर्दै आइरहेका थियौँ र यो हाम्रो हिमालय टेलिभिजन एचडीमा हाम्रो नितान्त नितान्त पहिलो प्रयास र हिमालय टेलिभिजनको पनि पहिलो प्रयास, हामीले एउटा यो कोभिड-19 रोगको कारणले गर्दा हामीले हाम्रो टिम, धेरै ठुलो टिम र टेक्निसियन टिम, कलाकार टिम, सम्पूर्ण टिमहरूको एउटा एकै ठाउँमा हामी जम्मा हुँदा 50 देखि 52 जनाको टिम हाम्रो निर्माण हुने र हाम्रो सुटिङ स्पट पनि काठमाडौँ भ्यालीभन्दा धेरै टाढा काभ्रे पलाञ्चोकको पाँचखाल एरियामा सुटिङ गर्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि हामीले यो कोभिडको समयमा नेपाल सरकारले कोभिडको लागि 25 जनाभन्दा बढी भिडभाड नगरिदिनु होला भनेको समयदेखि नै हामीले श्रृङ्खलालाई रोक्न बाध्य भएका थियौँ र अब हामी छिट्टै नै श्रृङ्खला सुरु गर्दैछौँ। त्यो पनि हिमालय टेलिभिजन एचडी अहिले सम्पूर्ण जनमानसको ढुकढुकी, सम्पूर्ण जनमानसले रोजाइको टेलिभिजनमा राखिएको टेलिभिजन, एउटा टेलिभिजन जुन हिमालय टेलिभिजन एचडीबाट हामी प्रसारणमा आउन गइरहेका छौँ। यसको लागि हामीलाई सम्पूर्ण कलाकार टिम, सम्पूर्ण प्राविधिक टिम, व्यापारिक टिम, सम्पूर्ण व्यक्तित्वहरूले पूर्ण रूपमा साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि व्यक्त गरेको छु। आसन ग्रहणकै क्रममा छौँ हामी। आसन ग्रहणकै क्रम अन्तर्गत हाम्रो टेलिश्रृङ्खला डिजिटल प्लेटफर्म मार्फत हामीले हरेक बिहिबार 8:30 मा ओएसआर डिजिटल प्रणालीको प्लेटफर्म मार्फत, ओएसआर डिजिटल मार्फत हामीले हाम्रो टेलिश्रृङ्खलालाई युट्युबमा राख्ने गरेका छौँ र जुन डिजिटल प्लेटफर्ममा राख्नलाई हामीलाई अभिभावकत्व ग्रहण गरिदिनुहुने हाम्रा अत्यन्तै नजिकका हाम्रो शुभचिन्तक, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व ओम अग्रवालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अब यस सक्किगोनी टेलिश्रृङ्खला एकछिन सुनिदिनु होला भाइ। यस सक्किगोनी टेलिश्रृङ्खला मंसिर 20 गते बिहिबारदेखि अब हामी हिमालय टेलिभिजन एचडी बेलुका साँझ 8 बजेदेखि हामी हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुन्छौँ र हाम्रो यो कार्यक्रम त्यसै दिनदेखि निरन्तर रूपमा अगाडि बढ्ने पनि म तपाईँहरूलाई सूचित गर्न चाहन्छु। र जुन आशा भरोसा, जुन धेरै नै माया गरिदिनु हुने तपाईँहरू सम्पूर्णले, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण आदरणीय व्यापारिक सङ्गठनका सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न एजेन्सीका दिग्गज व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरूले यसलाई माया, भरोसा र सम्मान गरेर अगाडि बढाइदिनु भएको छ। आगामी दिनमा पनि हामीलाई त्यसै गरी साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सक्किगोनी टेलिश्रृङ्खलाका अत्यन्तै प्रमुख पात्र र क्रिएटिभ टिमका प्रमुख व्यक्तित्व आदरणीय भाइ, प्यारो भाइ हरि निरौला कक्रोज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद भाइ। र खुसीको खबर, हाम्रो भाइ झन्डै झन्डै 15-16 दिन आइसोलेसनबाट उहाँ अहिले पोजिटिभ हुनुहुन्न, अहिले उहाँ स्वस्थ, पूर्ण रूपमा स्वस्थ भएर हामी माझ हुनुहुन्छ र उहाँको पूर्ण स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। अब यस पत्रकार भेटघाट आयोजना गर्नुको मूल उद्देश्यको बारेमा सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी गराइदिनु हुनको लागि मेरा अभिन्न मित्र, मेरो एउटा अभिभावक, मेरो सारथी आदरणीय व्यक्तित्व, यस सक्किगोनी टेलिश्रृङ्खलाका निर्देशक, कलाकार तथा लेखक आदरणीय व्यक्तित्व कुमार कटेलज्यूलाई अबको सहकार्यको र धारणाबारे र सक्किगोनी टेलिश्रृङ्खला रोकिनुको कारणबारे स्पष्ट रूपमा जानकारी गराइदिनु हुनको लागि म यो माइक्रोफोन कुमार कटेलज्यूलाई हस्तान्तरण गर्दैछु।
धन्यवाद अर्जुन घिमिरे पाँडे, जो मेरो अत्यन्तै अनन्य मित्र हुनुहुन्छ, सहकर्मी पनि हुनुहुन्छ, सक्किगनीको एउटा डिरेक्टर अनि राइटर, र भेटरन एक्टर पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। हिमालय टेलिभिजन एचडीका अध्यक्ष आदरणीय सर जो मसँग ड्यासमै हुनुहुन्छ धर्मराज भूषाल सर, त्यसै गरी हिमालय एचडीकै कार्यकारी निर्देशक श्याम कडेल सर, एड प्याडबाट हुनुहुन्छ निरज श्रेष्ठ सर, त्यसै गरी हाम्रो सुरज गिरी सर, त्यसै गरी विकास लामिछाने सर, अनि भोइस अफ नेपाल, त्यसै गरी चाहिँ डान्सिङ विथ स्टार्स नेपालका निर्देशक आदरणीय दाई, त्यसै गरी सुशील नेपाल दाई, जसलाई ढिलो भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। दाईलाई मैले गलत टाइममा ह्याप्पी बर्थडे भनेको छु, यहीँबाट सरी पनि भन्न चाहन्छु। त्यसै गरी हिमालय टेलिभिजन एचडीबाट हुनुहुन्छ आदरणीय वरिष्ठ निर्माता, मैले नाम बिर्सिन सकेँ होला, म क्षमा प्रार्थी पनि छु। त्यसै गरी ओएसआर डिजिटलबाट हुनुहुन्छ हाम्रो सक्किगोनीलाई हामी ओएसआर डिजिटलबाट पनि संसारभर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी समक्ष पुर्याउँछौँ, ओम अग्रवाल सर। त्यसै गरी रेडियो अडियोबाट एकदमै आदरणीय व्यक्तित्व अग्रज दाई, एकदमै अभिभावक जस्तो लाग्छ, धेरै सल्लाह सुझाव दिनुहुन्छ दिपेन्द्र खन्या दाई, त्यसै गरी अमित चन्द्र अधिकारी सर, अनि मेरो टिमका सम्पूर्ण साथीहरू एकमुष्टमा नाम लिन चाहेँ र हामीलाई विशेष गरी अर्जुनजी र मलाई गाइडलाइन गर्नुहुने र हामीलाई नजिकबाट माया गरेर अगाडि बढाउनका लागि सधैँ साथ सहयोग प्रदान गरिरहनुहुने एकदमै आदरणीय व्यक्तित्व, एकदमै अभिभावक जस्तो लाग्छ, आदरणीय नेपालको टप सिनेमाटोग्राफर पनि हुनुहुन्छ सुदीप बराल सर, यहाँलाई पनि सम्झिन चाहेँ। र सम्पूर्ण सञ्चार गृहबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैजनालाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ र अन्य सम्पूर्ण क्षेत्रबाट, अन्य सम्पूर्ण तह तब्काबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा पनि म एकमुष्ट सक्किगोनी टिमको तर्फबाट सम्मान र नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी कोभिडको बिचमा रहेर नै यो प्रेस भेटघाट कार्यक्रम गरिरहेका छौँ। हामी सबैलाई अवगत नै छ, हामी लामो समयदेखि कोरोनाको कारणले मारमा परिरहेको अवस्था थियो। हाम्रो प्रोजेक्ट पनि कोरोना आएपछि लकडाउन पछाडि स्थगित भएको थियो। लामो समयसम्म कार्यक्रम सञ्चालन गर्न सकिएन र कार्यक्रम सञ्चालन गर्ने तयारी हुँदै गर्दा फेरि पनि नेपाल सरकारले एक महिना भदौमा चाहिँ निषेधाज्ञा घोषणा गरेपछि फेरि हामी ब्याक हुनु परेको थियो। हाम्रो टिम अलिक ठुलो पनि छ, ठुलो टिमलाई म्यानेज पनि गर्नुपर्छ र सुटिङ गर्दा भिडभाड पनि हुने हुँदा हामीले अलि आँट गर्न पनि सकेनौँ। साथीभाइहरू पनि कोही भ्याल्लीभित्रै कोही भ्याल्ली बाहिरै हुनुहुन्थ्यो, सबैजनाको समय व्यवस्थापन गर्न पनि सकेनौँ। सबै व्यवस्थापन गरेर अगाडि बढाउनका लागि सिरियल रोकिएको धेरै समय पनि भइसकेको थियो। लामो समय रोकिरहेको सिरियललाई एकैचोटि सञ्चालन गर्ने भन्दा पनि एकचोटि फेरि एउटा तयारी गरेर कम्तीमा अब सिरियल आउँदैछ, सिरियल आउनुपर्छ भन्ने हिसाबले पत्रकार भेटघाट गरौँ र लामो समयको ग्यापपछि आउन लागेको सिरियललाई फेरि पनि त्यही हो, बजार सानो छ, मार्केटिङ पनि गर्नुपर्छ, प्रमोसन पनि गर्नुपर्छ, किनभने टेलिभिजन पनि कोरोनाका कारणले व्यापार विज्ञापन सबै क्षेत्र मारमा परेको अवस्थामा सबैजनाले चाहिँ फेरि सबै पक्ष मिलेर अगाडि बढाउन भनिहाल्नका लागि पनि केही लामो समय होमवर्क गर्नुपर्ने कारणले गर्दाखेरि हामी छलफलमा नै थियौँ। त्यही छलफलकै बिचबाट अहिले चाहिँ हामी अब सिरियललाई सञ्चालन गर्नुपर्छ नयाँ तरिकाले र फेरि एउटा नयाँ अन्डरस्ट्यान्डिङले आउनुपर्छ भनेर त्यही अनुसारको एउटा सहमति निर्माण भएपछि हामी अब पुनः हिमालय टेलिभिजन एचडीबाट बिहिबार राति 8 बजे, अघि अर्जुनजीले भन्दा केही अपडेट मिस्टेक भएकोमा जानकारी गराउन चाहन्छु। हामी मङ्सिरको 25 गते बिहिबारबाट चाहिँ नियमित रूपमा हिमालय टेलिभिजन एचडीबाट आउँदैछौँ। त्यसै गरी ओएसआर डिजिटलबाट हामी सोही दिन राति 9 बजे ओएसआर डिजिटल मार्फत पनि हामी आउँदैछौँ। यो आधिकारिक जानकारी पनि म गराउन चाहन्छु। बाँकी अब हिमालय टेलिभिजन एचडीसँग हामीले किन सहकार्य गऱ्यौँ, हिमालय टेलिभिजन एचडी नै किन रोज्यौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा हिमालय टेलिभिजन एचडीले कन्टेन्टलाई र राम्रा कार्यक्रमलाई साँच्चै नै न्याय गरेको र हौसला प्रदान गरेको र नेपालमै राम्रा कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, दर्शकको रोजाइमा परेका कार्यक्रमहरूलाई राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ, सोही अनुसारको चाहिँ मार्केटिङ र म्यानेजमेन्ट पक्षलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी पनि कमेडी सिरियलमा पनि केही फरक गर्नुपर्छ। अब कतिपय चिजहरू यस्तो पनि हुँदो रहेछ कि म राइटरको हिसाबले पनि हामी कति स्क्रिप्टहरू बनाउँथ्यौँ, कति स्क्रिप्टहरू बनाउँछौँ, तर त्यो प्रप्सहरू अथवा त्यो म्यानेजमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर कति च्यात्नुपर्छ र ठिक्कको खिचेर आउनुपर्ने अवस्था पनि थियो। अहिले डान्सिङ विथ स्टार्स नेपाल हेर्दा पनि नेपालमा यो लेभलको रियालिटी सो, डान्सिङको एउटा रियालिटी सो जसलाई केही कम्प्रोमाइज नगरिकन टेक्निकल हिसाबले अथवा मेकिङको हिसाबले त्यहाँ युज हुने प्रप्सदेखि लिएर हरेक चिजलाई जसरी हिमालय टेलिभिजनले दर्शकको इन्टरटेनमेन्टको जुन चाहना छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर काम गरिरहनु भएको छ। भोलि सिरियलमा पनि कमेडीमा पनि केही नयाँ प्रयोग गर्न मन लाग्छ होला, हामीलाई पनि पक्कै पनि गर्नुपर्छ भन्ने सोच छ। त्यो चिजलाई हिमालय टेलिभिजनले चाहिँ हामीलाई साथ दिन्छ होला, सहयोग गरिदिन्छ होला, सहजीकरण गरिदिन्छ होला भन्ने हिसाबले पनि हामीले हिमालय टेलिभिजनलाई रोजेको हो। हिमालय टेलिभिजनलाई अहिले नेतृत्व गरिरहनुभएका आदरणीय सरहरू पनि यहाँ हुनुहुन्छ, जो आफैमा युथ हुनुहुन्छ, हामी पनि युथ नै छौँ। त्यो भएको कारणले पनि राम्रो काम गर्नुपर्छ र राम्रो राम्रो प्रोग्रामका लागि, राम्रो कन्टेन्टका लागि चाहिँ मेहनत गर्नुपर्छ भन्दाखेरि मन पनि मिल्छ होला जस्तो लाग्छ। हामी धेरैचोटि बस्दा पनि त्यो पाएका छौँ। आगामी दिनमा अगाडि बढ्नका लागि सरहरू जस्तो अग्रज व्यक्तित्वको गाइडलाइन, त्यसै गरी हिमालय टेलिभिजनमा रहनु भएर काम गरेर अनुभव बटुल्नुभएका सम्पूर्ण आदरणीय सरहरूबाट पाउने फिडब्याकहरू, त्यसै गरी एडप्याडबाट हुनुहुन्छ सरहरू, उहाँहरूको पनि फिडब्याक, सरसल्लाह अथवा उहाँहरूले पनि हामीलाई गाइडलाइन गर्नुहुन्छ होला भन्ने आश छ। अब एउटै परिवार जस्तो भइएको छ भोइस अफ नेपाल, त्यसै गरी dancing with stars Nepal team पनि यहाँ अगाडि हुनुहुन्छ, जसलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूले पनि हामीलाई गाइडलाइन गर्नुहुन्छ, सल्लाह सुझाव फिडब्याक दिनुहुन्छ, राम्रो कार्यक्रमका लागि सहकार्य हुन्छ होला जस्तो लाग्छ। किनभने हामीले पनि सक्ने, हाम्रो तर्फबाट पनि भोलिका दिनमा सहकार्य डेफिनेटली हुन्छ। त्यसै गरी एउटै परिवार एउटै घर भइसकेपछि हामीलाई पनि हुन्छ होला र हुनु पनि पर्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र लामो समयदेखि देश विदेशमा रहेर सक्किगोनी किन नआएको, अरू सिरियलहरू आइसके, अरू प्रोग्रामहरू आइसके, तपाईँहरू किन आउनुहुन्न, हेर्न पाइएन, चाँडोभन्दा चाँडो ल्याउनुहोस् भनेर हामीलाई सधैँ घचघचाइरहनु हुने, झकझकाइरहनु हुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसको माया, जसको आशीर्वाद, जसको कारणले हामीले हाम्रो कर्म त गऱ्यौँ होला, तर हामीले साथ दिएर आज नेपालमा एउटा प्रोग्राम बनाइरहन, निरन्तर काम गरिरहने वातावरण बनाइदिनु भएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान र नमन व्यक्त गर्न चाहन्छु। बिचमा धेरै सोध्नुहुन्थ्यो, अब आधिकारिक केही पनि थिएन, यो डेटबाट आउँदैछौँ पनि थिएन, अथवा अब आउने तयारी गर्दैछौँ भन्ने पनि थिएन। आजबाट आधिकारिक तयारी अथवा आधिकारिक घोषणा पनि भइसकेको छ। हिजोको दिनमा जसरी माया गरिदिनु भएको थियो, आगामी दिनमा पनि सक्किगोनी टिमको यात्रालाई योभन्दा धेरै माया गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गरेका छौँ। हामीले गर्ने मेहनत, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण होमवर्कलाई हामी योभन्दा अझ राम्रोसँग गर्छौँ भन्ने पनि बाचा व्यक्त गर्न चाहन्छु। मैले अगाडि देखेँ हाम्रै सक्किगोनी टिमकै एकदमै राम्रो कलाकार, त्योदेखि बाहेक पनि स्ट्यान्डअप कमेडियनका आजका उदयमान एकदमै प्रतिभावान व्यक्तित्व भन्न चाहन्छु सुबोध गौतम, उहाँलाई पनि मैले यहीँबाट देखेर आसन ग्रहण पनि गराउन चाहेँ। धन्यवाद। र अब धेरै कुरा नगरौँ, यो एउटा प्रेस मिट भएको हिसाबले सम्पूर्ण जानकारी मैले यहीँ गराइहालेँ होला। आगामी दिनमा को यात्रालाई पनि सहज बनाइदिनका लागि र सक्किगोनी सिरियल फेरि पनि आउँदैछ भनेर हिजोका दिनदेखि निरन्तर हामीलाई सहयोग गरिरहनुभएका सम्पूर्ण मिडियाका साथीहरू, अग्रज व्यक्तित्वहरू, जसको पनि ठुलो साथ छ, जिग्री पाँडेको यात्रामा होस् अथवा हाम्रो भद्रगोलदेखि लिएर सकिगोनीसम्मको यात्रामा होस्, हाम्रा कर्मलाई, हाम्रा कामलाई दर्शक महानुभावहरूसम्म पुर्याउनका लागि एकदमै सकारात्मक हिसाबले भूमिका खेलिदिनु भएको छ। आगामी दिनमा पनि देशमै बसेर कलाकारिताको अथवा हास्य जगतको यात्रामा अगाडि बढिरहेका युवाहरू हौँ हामी पनि, र हामीलाई पनि यहाँहरूले सकारात्मक भूमिका निर्वाह गरेर अगाडि बढ्नका लागि सधैँ साथ दिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेका छौँ। पक्कै पनि हाम्रो इन्डस्ट्री सानो छ, गर्नुपर्ने धेरै छ, केही केही गरे जस्तो पनि लाग्दैन, निरन्तर यात्रामा छौँ, सिक्ने क्रम जारी छ। आज पनि सिक्दैछौँ, हिजो सुरुवात गर्दा पनि सिक्ने नै क्रममा थियो, अब पनि सिकेर नै अगाडि बढ्ने नै हो। त्यो भएको कारणले कति कमी कमजोरी, गल्ती, कति सुधार्नुपर्ने कुराहरू पनि हुन्छन्। यहाँहरूले आफ्नै एउटा सदस्य जस्तो सम्झिदिएर सबैजनाले राम्रो सक्किगोनी बनाउनका लागि सल्लाह सुझाव र माया पनि दिनुहुन्छ होला भन्ने अपेक्षा पनि गरेका छौँ। यति भन्दै फेरि पनि नाम लिँदाखेरि अथवा सम्बोधनका क्रममा नाम छुट्न गएछ, बिर्सिएछ भने त्यसलाई भुलचुकको रूपमा लिइदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरू सबैको उपस्थितिका लागि, यो गरिमामय उपस्थितिका लागि र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद, नमस्ते र सम्मान र नमन व्यक्त गर्दै यो माइक फेरि म आदरणीय अर्जुन घिमिरे पाँडेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
दिनुभएको छ। म फेरि पनि तपाईँहरू समक्ष माफी माग्न चाहन्छु। मङ्सिर 18 भन्न खोजेको थिएँ, डेट बढ्यो। मङ्सिर 25 गते बिहिबारबाट हामी प्रसारणमा जाँदैछौँ र सोही दिन बेलुका 8:30 देखि 9 बजेको समयभित्र ओएसआर डिजिटलको डिजिटल प्लेटफर्म मार्फत हाम्रो हास्य टेलिश्रृङ्खला युट्युब मार्फत पनि प्रसारण हुने कुरा जानकारी गराउन चाहन्छु। र पछिल्लो समयमा आइपुग्नुभएका आदरणीय कलाकार, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व कमलमणि नेपाल खुबीका बाबुलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी पछिल्लो पटकै आइपुग्नुभएका अहिलेका पछिल्लो पुस्ताका चर्चित कलाकार क्यारिकेचर किङ सुबोध गौतम एदुमे आसन ग्रहण भइसक्यो, फेरि उठेर बसिदिनु, धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो सक्किगोनी टेलिश्रृङ्खलाको एक प्रमुख अभिभावक, हामीलाई सधैँ निरन्तर सल्लाह सुझाव र एउटा जुन डिओपीको भूमिका मा रहनुहुने आदरणीय व्यक्तित्व, हामीलाई कन्टेन्टदेखि लिएर हरेक चिजमा सरसल्लाह दिएर अगाडि बढाउने हाम्रो एउटा प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व सुदीप बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पछिल्लो समयमा थपिनुभएका विभिन्न सम्मानित मिडिया सेक्टरबाट मिडियाहरूबाट आइपुग्नुहुने पछिल्लो समयमा आउनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम अन्तर्गत हामी हाम्रो सम्झौता पत्रको आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा सम्झौता आदान प्रदानको लागि जेपिटी क्रिएसन, जुन हाम्रो सक्किगोनी टेलिश्रृङ्खलाको टिमको एउटा संस्थाको नाम हो, जेपिटी क्रिएसन भनिएको चाहिँ जिग्री पाडे टिम, जेपिटी क्रिएसनको तर्फबाट अर्जुन घिमिरे, कुमार कटेल र हिमालय एचडीको तर्फबाट श्याम कडेल सरलाई यो सम्झौता र साथमा अध्यक्षज्यूलाई पनि यो सम्झौता आदान प्रदानको कार्यक्रममा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र साथसाथै त्यहाँ साइन पनि गर्नुपर्ने अवस्था छ, सिग्नेचर गरेर मात्रै आदान प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्झौता अवधिभर कृपया ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद। यो सम्झौता आदान प्रदान गराउनको लागि र त्यहाँसम्म लगिदिनु हुनको लागि बहिनी सुमी श्रेष्ठज्यूलाई पनि अनुरोध गरिरहेको छु मैले। र अब त्यसै गरी यस टेलिश्रृङ्खलाको मार्केटिङ एजेन्सीको तर्फबाट आदरणीय व्यक्तित्व मार्केटिङ एजेन्सी र हिमालय टेलिभिजन एचडी ब्रोडकास्टिङका तर्फबाट पनि सम्झौता पत्र आदान प्रदान गर्ने कार्यक्रम रहेको हुँदा हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व श्याम कडेलज्यू र एडप्याड प्रालीका तर्फबाट डाइरेक्टर निरज श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। साथसाथै त्यस सम्झौता पत्रमा हस्ताक्षर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिएर सहयोग गरिदिनु होला।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यकै क्रममा एडप्याड मार्केटिङ एजेन्सीको तर्फबाट शुभकामना मन्तव्यको लागि आदरणीय व्यक्तित्व आदरणीय ह्यान्डसम दाई सुरज गिरी दाईलाई विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार। डिएसमा उपस्थित हिमालयन टेलिभिजन सक्किगोनीका निर्देशक, साथसाथै एटप्याड प्राली, Himalayan Television HD, Dancing with the Stars, Voice of Nepal, पुरा एन्टरटेनमेन्ट इन्डस्ट्रीका हस्तीहरू नै यो मलमा, यो हलमा अहिले हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। पहिलो कुरा त हिमालयन टेलिभिजन एचडीका तर्फबाट धर्मराज भूषाल सर र श्याम कँडेल सरलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि उहाँले हामीलाई यो युनिक अपर्च्युनिटी दिनुभएको छ। सक्किगोनी, जसले कन्सिस्टेन्टली 3.9 मिलियन भ्युज युट्युबमा हिट गर्न सफल भएको एउटा टेलिसिरियल, त्यसको कुनै पनि कम्पिटेटर छैन त्यो जनरमा। स्ल्यापस्टिक कमेडी भनेको नेपालमा टेलिभिजन स्थापना कालदेखि नै आजको दिनसम्म सबभन्दा पपुलर जनर हो। मदन बहादुर हरिबहादुरदेखि आजसम्म सक्किगोनीको यात्रासम्म दर्शकले नबिराइकन नछुटाइकन हेर्ने कमेडी टिभी सिरिज मध्ये चाहिँ यो सिरिज पर्ने गरेको छ र त्यसको मार्केटिङको अपर्च्युनिटी हामीलाई दिनुभएकोमा पहिलो कुरा हिमालयन टेलिभिजनलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सक्किगोनीले जुन पपुल्यारिटी फर्स्ट 27 एपिसोड्समा हासिल गर्न सकेको छ, अबको 52 हप्ता मंसिर 25 पश्चातको 52 हप्तामा पनि त्यही नै सफलता हासिल गर्नेछ भन्नेमा हामी निश्चिन्त छौँ। यसलाई अलिकति मार्केटिङको तर्फबाट चाहिँ हामीले डिफ्रेन्ट रूपमा प्याकेज गर्ने प्रयास गरेका छौँ, जुन आजसम्म कुनै पनि टेलिभिजन सिरिजमा त्यो किसिमको प्याकेजिङ चाहिँ सफल भएको थिएन, कसैले प्रयत्न पनि गरेको थिएन। सो एटप्याड मिडिया मार्केटिङ र हिमालयन टिभी एचडीको सहकार्यमा चाहिँ हामीले अलिकति डिफ्रेन्टली प्याकेज गर्न खोजेका छौँ, जसमा स्पोन्सर्स, हाम्रा विज्ञापनदाताहरूलाई माइलेज पनि त्यही हिसाबको छ र सक्किगोनी टिमलाई जुन अघि निर्देशकज्यूले भन्दै हुनुहुन्थ्यो, जुन किसिमको रिजर्भेसन्सहरू हुन्छ, प्रोडक्सन क्वालिटी कम्प्रोमाइज गर्नुपर्ने डिफ्रेन्ट स्टेजेस हुन्छन् एउटा टेलिभिजन सो अथवा एउटा टेलिभिजन प्रडक्ट बनाउनको लागि, त्यो चाहिँ सकेसम्म हामीले गर्न नदिने किसिमले, त्यो चाहिँ सकेसम्म विज्ञापनदाताबाट त्यो किसिमको रेभेन्यू हामीले जेनेरेट गरिदियो भने प्रोडक्सन क्वालिटी चाहिँ त्यसमा रेज गर्न सकिन्छ भन्ने विश्वासको साथ डिफ्रेन्ट प्याकेजिङको साथ पनि हामी आउँदैछौँ। I guess हाम्रो कुमारजीले धेरै कुरा सक्किगोनीको बारेमा भनिसक्नु भएको छ। यो एउटा सहकार्य हो हिमालयन टेलिभिजन एचडी, एटप्याड र सक्किगोनीको, र आगामी दिनमा हामी एज अ युनिट काम गर्नेछौँ र होपफुली सक्किगोनी आजसम्म जति पपुलर छ त्यसलाई अझ थप उचाइमा पुर्याउनलाई हामी सबैको भूमिका रहनेछ। Thank you.
शुभकामना मन्तव्यकै क्रममा हिमालय टेलिभिजन एचडीको तर्फबाट कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व श्याम कँडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित साथीहरूलाई कार्यक्रममा स्वागत छ। म श्याम कँडेल, हिमालय टेलिभिजनको कार्यकारी निर्देशक। यो कोभिडको विषम परिस्थितिका बिचमा यहाँहरूको यो अमूल्य समय दिनुभएको छ, thank you so much. हिजो सक्किगोनी कार्यक्रम किन प्रसारण भएन त्यो पनि क्लियर भइसक्यो, भोलि कसरी आउँदैछ त्यो पनि प्रश्न भइसक्यो र पपुल्यारिटी यो कार्यक्रमको के थियो सम्पूर्ण उपस्थित र आम दर्शकहरूलाई थाहा छ। यो कार्यक्रम निकै लोकप्रिय छ। यो कार्यक्रमको लोकप्रियतामा अझै थप सहयोग पुर्याउने हिसाबले हिमालय टेलिभिजन हर तरहले यससँग जोडिएको छ र यसलाई थप सफल पार्नको लागि हाम्रो यसमा योगदान रहन्छ। यो सँगै म के भन्न चाहन्छु भने हिमालय टेलिभिजन एचडीको आजको प्रायोरिटी सम्पूर्ण दर्शकहरूले रुचाउने, अत्याधिक रुचाइएका नम्बर 1 भनिएका कार्यक्रमहरूलाई हिमालय टेलिभिजनले पहिलो स्थान दिन्छ र सक्किगोनी त्यही स्थानमा परेको छ। र भोलिको दिनको ओरिएन्टेसन पनि आजबाटै यहाँहरूले देखिसक्नु भएको छ। म जानकारी पनि गराउन चाहन्छु हाम्रो प्राथमिकता केमा छ भनेर। अबको दिनमा टेलिभिजन जस्ट क्यारियर, एउटा ब्रोडकास्टिङ क्यारियर हो र कन्टेन्ट नै अबको सबैभन्दा पहिलो प्राथमिकता हो। हिमालय टेलिभिजनले यसलाई निकै नजिकबाट आत्मसात गरेको छ र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आगामी दिनमा सक्किगोनी डेफिनेटली नम्बर 1 कार्यक्रम हो आफ्नो टिजीमा, यसलाई थप सफल पार्न हाम्रो योगदान रहन्छ। र यो जस्तै डान्सिङ विथ स्टार चलिरहेको छ र सँगसँगै हामी भोइस अफ नेपाल सिजन 3 को निकट भविष्यमा नै यसरी प्रेस मिट गर्दैछौँ। अन्य योभन्दा धेरै फरक विधाका कार्यक्रमहरू पनि हामी यहाँहरूमाझ लिएर यसरी आउने नै छौँ। आजको लागि म यति भन्छु, सक्किगोनी कार्यक्रमलाई थप सफलताको शुभकामना। हिमालय टेलिभिजनले सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्छु। धन्यवाद।
साथीहरू, टेलिभिजन व्यवस्थापन सहकर्मी साथीहरू, सक्किगोनी कार्यक्रमको उत्पादक जेपिटी क्रिएसनका सृजनशील साथीहरू एवं सक्किगोनीलाई बजारीकरणको जिम्मा लिनुभएका एडप्याड एजेन्सीका साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा धेरै कुराहरू सक्किगोनीको प्रसारण मिति, यसका कन्टेन्ट, यी सबै कुराहरूमा धेरै साथीहरूले यस अगाडि भनिसक्नु भएको छ। त्यसकारण म यो विषयमा धेरै केही भन्न चाहन्न। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी सक्किगोनी नेपालमा सहरदेखि गाउँसम्म, बच्चादेखि बुढासम्म सबैमा भिज्न सफल भएको, यो 360 डिग्रीमा आफ्नो इम्प्याक्ट क्रिएट गर्न सफल भएको जुन टेलिसिरियल छ, यो टेलिसिरियल हिमालय टिभी एचडीमा आउँदाखेरि व्यक्तिगत रूपमा दर्शकका रूपमा म अत्यन्तै खुसी छु र यो खुसी सबै दर्शकहरूमा पनि छ भन्ने मैले ठानेको छु। र साथीहरूलाई आगामी दिनमा हिजो जस्तो कार्यक्रमहरू रोकिने, सक्किगोनी कहिले आउँछ, कहिले रोकियो, कहिले आउँछ भन्ने स्थिति पक्कै हुने छैन। त्यसमा निर्माण पक्ष र हामी टेलिभिजन व्यवस्थापन पक्ष एकदमै क्लियर भएर हामीले 3 वर्ष 5 वर्ष कति समय हामी चल्न सक्छौँ, हामीले एउटा लामो सहयात्राको चाहिँ मार्गचित्र कोरेका छौँ। त्यसले गर्दा आगामी दिनमा भवितव्य बाहेकको परिस्थितिमा हामी निकै लामो समयसम्म सहकार्य गर्ने अठोटका साथ हामी यो टिमअप गरेका छौँ। यो टिमअपमा सक्किगोनी टिम, हामी टेलिभिजन व्यवस्थापन र हाम्रो मार्केटिङ पार्टनर एडप्याड सबै एकसाथ छौँ र हामीले यसलाई अझ स्तरीय, अझ राम्रो बनाउन कुनै कसर बाँकी राख्ने छैनौँ, यो प्रतिबद्धता जनाउन चाहन्छु। र यो कोभिडका बिचमा निकै कम भिडभाड गर्ने, कार्यक्रम कम गर्ने भन्ने छँदै थियो। त्यसका बावजुद पनि हामीले सक्किगोनी धेरै समय रोकिएको हुनाले एउटा अलिकति मेसेज दिउँ र यहाँहरू सबैलाई जानकारी दिउँ भन्ने हिसाबले एकै ठाउँ बोलायौँ। परिस्थिति त्यति अनुकूल नहुँदा नहुँदै पनि यहाँहरू सबै आइदिनु भयो, हाम्रो निम्ता मानिदिनु भयो। Thank you very much. आजको कार्यक्रम यहीँ सकिन्छ, चियापानमा सरेकौँ। धन्यवाद।
अनि हल्ला चाहिँ
त्यो चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भएको भएर चाहिँ अब अहिले उनीहरूले अफिसियल अनाउन्समेन्ट गरिसक्यो होइन। हिमालयन टेलिभिजन एचडीबाट मङ्सिर 25 गतेबाट राति साँझ 8 बजे आउँछ भन्ने कुरा चाहिँ अब आधिकारिक माध्यमबाट हामीले मङ्सिर 25 गते बिहिबार राति 8 बजे, कसैले साँझ पनि भन्नुहुन्छ, हिमालयन टिभी एचडी हिमालय।
अब बिहिबार। ओके, नेपाल टेलिभिजनबाट देख्नुभएको दर्शक अब चाहिँ हिमालयमा जानु पर्यो,
युट्युबमा चाहिँ त्यहीँबाट हेर्न पाइन्छ।
युट्युबमा हेरेर ओएसएस होइन। अब यो जति पहिला मिडिया हब थियो, त्यसपछि फेरि टीमा आउँदा, त्यसपछि फेरि एयरप्याडमा आउँदाखेरि लोकेसन वाइज पनि फरक भइरहेको थियो कि कति गर्नेहरू होइन। अहिले चाहिँ के हुन्छ त, अब टिभी चेन्ज हुँदाखेरि पहिलाको लोकेसनै आउँछ कि अथवा कथा हुन्छ कि के छ?
अब यस्तो हिजो जो म भद्रगोलमा थिएँ त्यतिमा म एउटा चाहिँ टिमको एउटा क्याप्टनको हिसाबले, डिरेक्टरको हिसाबले मैले काम गरिरहेको थिएँ। अब अहिले चाहिँ मैले आफ्नै एउटा एज अ एक्टर मात्रै भएर काम गरेको कारणले गर्दाखेरि अब मैले यसमा अब के भइरहेछ, कसो भइरहेछ, ती सबै कुराहरूमा चाहिँ म चाहिँ अब यो छलफलमा, यो चाहिँ प्लानिङमा म चाहिँ छैन। त्यो भएको कारणले मैले फ्याट्टै यस्तै हो भन्न मिल्दैन। मैले सुनेसम्म, मैले बुझेसम्म चाहिँ जहाँ हामीले काभ्रेको पाँचखालमा जुन चाहिँ हामीले सुटिङ गरिरहेछौँ, यहाँबाट करिब करिब तपाईँको 40 किलोमिटर, 40-42 किलोमिटर पूर्वमा लोकेसन चाहिँ हरेक हिसाबले नै त्यही नै उपयुक्त छ। जति दुःखै भए पनि जे भए पनि त्यही नै गर्ने भन्ने कुरा भएको छ लोकेसन चाहिँ। त्योभन्दा अरू धेरै कुराहरू चाहिँ मलाई अब किन किन चेन्ज भयो, यसरी किन भयो भन्ने कुराहरू चाहिँ हाम्रो जेपी पाण्डेलाई नै, कुमारजी हुनुहुन्छ, त्यहाँबाट दिपक आचार्यजी हुनुहुन्छ, अर्जुन घिमिरेजी हुनुहुन्छ, उहाँलाई नै सोद्धाखेरि चाहिँ अझ क्लियर हुन्छ होला।
ओके, अब स्टोरीमा त धेरैले भनौँ न बहिनी भन्नुभयो होइन, अब उता पाँडे लखडेल होइन पछि लागेको उता
स्टोरीले होइन, मैले त स्टोरीले पनि बहिनी, अब अफ स्टोरीले नि बहिनी, सबैले बहिनी, दाइ भन्न पनि मिलेन, भाइ भन्न पनि मिलेन।
काकुको बहिनी तर पाँडे लखेटेल मिलेन होइन। काकुको बहिनी पाँडेको अब गर्लफ्रेन्ड भन्ने कि श्रीमती भन्ने कि बेला बेला भइरहनुहुन्छ होइन। अब कतिको रमाइलो हुन्छ दिदी, अब यो अहिले फेरि यो उमेरमा फेरि पनि भनौँ न आउनु भएको छ, चिन्न सक्नुहुन्न, तर पनि लामो समयपछि आउँदाखेरि कतिको रमाइलो?
हामीलाई त अब यो हाम्रो एउटा फ्यामिली जस्तो भइसकेको छ, छोड्नै गाह्रो छैन, टिम छोड्नै गाह्रो छैन, फ्यामिलियर भइसकेको छ सबै। खुसी त अवश्य लाग्छ, आउँदाखेरि फ्यामिली भेटियो भनेर
केदार दाईसँग अभिनय गर्दा र उहाँ दाईहरूसँग अभिनय गर्दाखेरि मजा रमाइलो कस्तो मजा
सजिलो। उहाँहरूसँग हाम्रो टिमै फ्री, अलिक कस्तो फ्यामिली घरमा अब सधैँ देखिरहेको हुन्छ, अलिक एक्स्ट्रा हुन्छ नि त, रमाइलो रमाइलै हुन्छ। यता नि अब उहाँसँग त त्यति स्क्रिन सेयर गरेको छैन।
परेको छैन हाम्रो आउने चाहिँ एकैचोटि आउँछ, सँगै चाहिँ झगडा पनि भएको छैन, माया पनि भएको छैन, के पनि भएको छैन।
भएको छैन होइन? अब त आउन सक्ने सम्भावना पनि छ होला,
अब त्यो चाहिँ अब स्टोरीले कथाले के माग्छ
कथाले के माग्छ होइन? ओके, अब यता अब चाहिँ अबको एपिसोडबाट चाहिँ जिग्रीको बिहे हुन्छ भन्ने हल्ला छ क्या, दुईजना मिलिसकेपछि के हो खास?
होइन, अब त्यो अहिले त भन्नै मिल्दैन नि, कथा अब लेख्दै बाँकी होला, कति रेडी पनि भयो होला होइन। त्यसको लागि चाहिँ अहिले हामी भन्न सक्दैनौँ कि अब बिहे नै भइ नै हाल्यो भने त अनि फेरि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, दर्शकहरूलाई कसरी फेरि।
अघि अर्जुनजी र कुमारजीले चाहिँ अबको एपिसोडमा चाहिँ केही समय रक्षाजी हुनुहुन्न भनिदिनु भएको छ, त्यो घोषणै भनौँ न।
उसको स्वास्थ्यको कारणले अलिकति रेस्ट गरेको।
अर्को कुरा पनि भनिदिनु भयो कि जिग्रीजी मामा बन्दै हुनुहुन्छ अरे, तपाईँलाई कतिको याद थाहा छ त्यो कुरा? रक्षाजी आमा भनौँ न, जिग्री मामा भन्नुभयो
होइन। आमा त अब उहाँ आमा बन्दै हुनुहुन्छ कथामा कि व्यथामा?
होइन? रियल कुरा त्यस कारणले सक्किगोनीमा नदेखिने
व्यथाइमा हो। ए अब त्यो होला, मैले चाहिँ अब यसो कता कता गाइएको
खबर त्यस्तै पाएको
हामीले पनि खबर चाहिँ पाएको हो, तर अब यो अहिलेको माहौलले गर्दाखेरि हामी भेट्न चाहिँ जान
सुने चाहिँ हो होइन, तर जहाँसम्म लाग्छ मलाई अब स्टोरी वाइज जुन दर्शकहरूको उत्सुकता अनुसार पनि बिहे भएपछि त सकियो नि,
सकिगयो होइन,
त्यही हो,
बिहे भएपछि त सकियो नि त। बिहेभन्दा अगाडिको अब आजकलको जे जस्तो छ रमाइलो, यसो डेटिङ सेटिङ यताउति भेटिङ सबै हुन्छ, बिहे भएपछि त सकियो नि
सकेको दर्शकहरूले
सकिगयो होइन।
होइन।
लिनलाई अलिक गाह्रो होला।
अब जिग्रीको त्यो चाहिँ त्यो सताइरहने, तपाईँहरूलाई सताइरहने त्यो केटी मान्छे को आउला भन्ने दर्शकलाई उत्सुक भयो कि त्यति रक्षालाई नल्याउने रे होइन, अब को होला त? कि मनीले त्यो ठाउँ गरिदिने, त्यो चाहिँ एकदम उत्सुकता भयो,
त्यसलाई उत्सुकतामै राख्दा ठिक होला मेरो हिसाबले चाहिँ, अरू चाहिँ अब के भन्छ
किनकि नयाँ केटी आउँछ कि अथवा नयाँ पात्र आउन सक्छ कि सक्किगोनीको पक्कै भयो, किनकि रक्षाजी अब आमा बन्ने भनेपछि त अब 1-2 वर्ष 2-3 वर्षै नआउनु सक्नुहुन्छ होइन। भनेपछि मुन्नीले गर्ने कि अथवा तपाईँहरूलाई चाहिँ बेटर को होला कि आफ्नो छोराको गर्लफ्रेन्ड अथवा बुहारी भनौँ न?
त्यो होइन। अब आफ्नो छोराको गर्लफ्रेन्ड सँग काम गर्नको लागि त रक्षासँग जति सजिलो थियो त्यो हिसाबले त बाहिरबाट रक्षा आयो होइन, अर्को ठाउँबाट भोलि चाहिँ सकिने होला भन्ने थाहा छ, त्यसमा त अब सजिलै होला भइसक्यो होइन। तर अब अहिले पनि अब अरू आउँदाखेरि पनि नराम्रो हुने, अप्ठ्यारो हुने, गाह्रो हुने भन्ने कुरो त हुँदैन। अब त्यो हामीले कसलाई ल्याउने केलाई ल्याउने भन्दा पनि भोलि अब दर्शकहरूको चाहिँ चाहना के हुन्छ, उहाँहरूको चाहिँ अब डिमान्ड के हुन्छ, दर्शकहरूले के अनुरोध गर्नुहुन्छ। भोलि अब रक्षा नहुँदाखेरि पनि एउटा सिरियल राम्रै हुन्छ कि अथवा उनले त्यो ठाउँमा चाहिँ रक्षा नहुँदाखेरि अर्को कसैलाई ल्याउनु पर्छ कि भन्ने कुरा चाहिँ अब भोलि अब स्टोरीले के माग्छ होइन, समय परिस्थिति अनुसार चाहिँ अब त्यो चाहिँ बिस्तारै अब हुँदै जान्छ।
सकिगोनीको चाहिँ क्यारेक्टरहरू सबै हिट के होइन, थेको पनि हिट छ, मान्छे उस्तै हिट हुन्छ। यदि हजुर अब पहिलेदेखि आएको अलिक पछि छिर्नुभयो, त्यही अनुसार छोटो समयमा एक दुई एपिसोडमा निकै नै लोकप्रिय हुनुभयो होइन। सकिगोनीको टिमबाट एउटा बाहिर हल्ला के छ भने अलिक बढी दर्शकले खोज्दैनन् भने त्यो पात्रलाई चाहिँ आउट गरिदिन्छ कि। तपाईँलाई कतिको थाहा छ? तपाईँलाई दर्शकले नै चाहेको कारणले टिमले राखेको।
त्यस्तो पनि जस्तो लाग्दैन मलाई। अब त्यो कथाले कस्तो माग्छ, कथा अनुसार कोही बेला पर्छ त्यो स्टोरी, त्यो कथामा त्यो पात्र पर्छ, कोही बेला पर्दैन, माग्दैन, त्यही अनुसार जान्छ होला।
तपाईँलाई चाहिँ त्यो ठट्यौलीपनहरू कतिको रमाइलो लाग्छ कि त्यो सक्किगोनीको जस्तो खालि पछि लागिरहने, लखेटिरहने, एकजना मात्रै होइन कि अर्को क्यारेक्टर पनि पछि लागिरहने?
रमाइलो लाग्छ। अब आफ्नो रियल जिन्दगीमा परेको थिएन, यो एक्स्ट्रा कस्तो रमाइलो लाग्छ,
यस्तो गरेर खुसी हुनुहुन्छ त्यस्तो कोही पछाडि पऱ्यो भने
घरमा कतिको ठट्यौली हुन्छ केटाहरूसँग?
रमाइलो हुन्छ एकदम।
ठट्यौली पनि भइरहन्छ, किनकि दुवैजना हाँस्य कलाकार हुनुहुन्छ होइन। त्यसमा पनि दाइको घरमा पनि झन् हुन्छ ठट्यौली, आफू मात्रै हुनुहुन्छ अब राज दासँग
मेरो घरमा त ठट्यौली पनि हुन्छ, रत्यौली पनि हुन्छ।
रतैली पनि हुन्छ। जिग्री घरमा चाहिँ के हुन्छ खास?
मेरो पनि सेम हो, अब यही फिल्डको होइन, अलिकति हेर्दाखेरि उहाँको गर्नुहुन्छ त्यस्तै हो, भइहाल्छ सबै, हरेकको हुन्छ नि, हजुरको पनि हुन्छ होइन र?
सबैको हुन्छ होइन। ओके, अब जस्तो अब सक्किगोनीको विषयमा कुराकानी गर्दाखेरि अब दाइ पहिला एज ए भनौँ न ह्यान्डलै गरेको मान्छे, अहिले चाहिँ एज ए कलाकार मात्रै गर्नुभयो होइन।
हजुर,
अहिले कतिको त्यो सन्चो हुनुहुन्छ, छोरा हो तपाईँहरूले यो गरौँ यो नगरौँ भन्दा के भयो?
अब यस्तो छ, हिजो मैले जुन हिसाबबाट मैले काम गरेँ त्यतिखेर हामी एकदम गर्वमै थियौँ। त्यतिखेर तिलपत्ती आइरहेको थियो, मेरी भाषा आइरहेको थियो, जिरी खुर्सानी आइरहेको थियो होइन। त्यो स्थितिमा हामीले अब त्यो तिलपत्ती, मेरी भाषा, जिरी खुर्सानीसित चाहिँ हामीले कम्पिटिसन गर्नुभन्दा पनि हाम्रो जे काम हो, हाम्रो जे हो त्यसलाई चाहिँ ध्यान दिउँ, अरूलाई ध्यान नदिउँ, हाम्रो राम्रोसँग काम गरिरहौँ भनेर हामीले चाहिँ एकदमै दुःख पीडा एकदम व्यथा भोगेर यो ठाउँसम्म आइपुग्यौँ। त्यतिखेर म सधैँ अब एक दिनमा अब बजेट हुन्थेन होइन, 35-40 रुपियाँ खिच्नुपर्ने, म त सधैँ रसमै हुन्थेँ, सधैँ म त अब टेन्सनमै हुन्थेँ। अनि त्यो भएको कारणले उता सबै जिम्मेवारी आफूमा थियो। अब जब मैले आएर चाहिँ अहिले चाहिँ एज अ एक्टर मात्रै मैले काम गरिरहेको छु, त्यो भएको कारणले मैले अब यसो त्यति धेरै सजेसन दिने काम चाहिँ मैले गरिरहेको छैन। एउटै कुरो हो, हाम्रो कमी कमजोरी हामीले सुधार्नुपर्छ होइन, हामीले अलिकति सिस्टमेटिक तरिकाबाट चाहिँ जानुपर्छ। हाम्रो केही कमी कमजोरी छ भने त्यसलाई हामीले चाहिँ फेरि त्यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने मात्र भनेको छु, नत्र सिरियललाई यसरी लैजाउँ उसरी लैजाउँ, यसो गरौँ उसो गरौँ भनेर भन्दाखेरि अब भाइ साथीहरूलाई मन नपर्न पनि सक्ला होइन। त्यो भएको कारणले म एउटा चाहिँ जे मेरो जिम्मेवारी हो, हिजो मेरो एउटा डाइरेक्टरको जिम्मेवारी थियो, त्यसको म एउटा चाहिँ निर्माताको हिसाबले पनि मैले आफ्नो जिम्मेवारी मैले चाहिँ एकदम चाहिँ पुरा गरेकै जस्तो लाग्छ मलाई। होला मेरो केही कमी कमजोरीहरू भयो होला नि त्यतिखेर, तर अहिले जब म एउटा कलाकार भएर आएको छु भने मात्र म कलाकारको स्थानमा गएको छु, त्योभन्दा दायाँ बायाँ यताउति नजाँदा नै उचित हुन्छ होला भनेर म चाहिँ आजकल एकदम चाहिँ भलामी भएको छु।
ओके, जे हुन्छ स्क्रिप्टमा कथामा त्यही अनुसार मात्रै काम गर्नुहुन्छ। ओके, अब रमाइलो पात्रहरूलाई दिइसकेपछि रमाइलो कुराकानी त थाहै आइरहन्छ होइन। फेरि अब हजुर त अब भनौँ न रक्षाको कुराकानी गर्ने हो भने रक्षा अब केही समय नदेखिँदाखेरि तपाईँलाई चाहिँ को आइदियोस् भन्नुहुन्छ?
को आइदियोस् भन्ने त हुँदैन होइन। अब उहाँसँग पहिल्यैदेखि काम गरिरहेको भएर रक्षा नै भइदियो। रक्षा त अब भन्ने त हाम्रो यो सबै हाम्रो जति टिम छौँ हामी यो काम गर्न गएको फिलै हुँदैन क्या हामीलाई चाहिँ। हामी होइन एउटा के हाम्रो फ्यामिली जस्तो चाहिँ ग्यादरिङ भइरहेको छ जस्तो हुन्छ। त्यो कारणले अहिले रक्षा आउन सक्दैन भन्दा को आउने भन्दा नि मलाई चाहिँ दुःखै लागिरहेको छ वास्तवमा।
खुसी त छ नि फेरि भित्रबाट त यता नआउने भयो भने।
होइन, त्यो त आफ्नै ठाउँमा छ होइन, खुसीको कुरा त आफ्नै ठाउँमा छ, तर यसमा चाहिँ अब रक्षा आउँदैन भन्दा चाहिँ दुःखै लागिरहेको छ कि।
त्यो हाम्रो चाहिँ दुःख, हाम्रो चाहिँ अलिकति रक्षा नहुँदाखेरिको हामीलाई भन्दा पनि हामीलाई त छँदैछ, हामीले त वास्तविक कुराहरू बुझेका छौँ के कसो कारणले भन्नाले।
हो,
त्यसमा सबभन्दा दुःख र सबभन्दा मिस चाहिँ दर्शकहरूले नै गर्नुहुन्छ जस्तो लाग्दछ मलाई।
ओके, शुभकामना दिउँ न आज रक्षालाई। अब एकजनाबाट दुईजना हुँदै हुनुहुन्छ अरे होइन, के भन्नुहुन्छ?
ठिक छ, अब उहाँको चाहिँ यस्तो यो कोभिडको महामारीमा उहाँ चाहिँ अब दुकलबाट तिकल के भन्दै हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ उहाँहरूले जे सोच्नु भएको छ, जे सोचेर प्लानिङ गरेर उहाँहरूले बिहे गरेको अलिकति लङ ग्यापपछि जब उहाँ चाहिँ आउँदै हुनुहुन्छ, उहाँको इच्छा चाहना सबै पुरा होस् र उहाँ जति राम्रो हुनुहुन्छ त्योभन्दा बढी राम्रो उहाँको चाहिँ सन्तति जन्मियोस्, उहाँहरूलाई शुभकामना छ।
हुन्छ, तिनैजनालाई समय दिनुभयो र फेरि पनि एकचोटि दर्शकले स्मरण गरौँ, मङ्सिर 25 बिहिबार राति 8 बजेबाट सक्किगोनी आउँदैछ।
हजुर, Himalaya television HD.
Thank you so much.
हस्, हस्,
OSR YouTube. हस्, thank you. सक्किगोनी हिमालय टेलिभिजन मङ्सिर 25 र बिहिबार राति 8 बजेबाट यो टिमलाई, यो मेन टिमलाई भनौँ न अझ सक्किगोनी धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्ते, धन्यवाद।
धेरै धन्यवाद छ, सबैजनालाई नमस्ते।
यहाँ भरिको अलिक जेठो उमेरमा कमल दाइ नै होला। ओके, दाइबाट सुरु गरौँ। दाइ, अब सक्किगोनी अझ एकचोटि हजुरकै मुखबाट भनिदिनुहोस् न, कहिले आउँछ, कसरी आउँछ?
मङ्सिरको 25 गतेबाट बिहिबार 8 बजे हिमालयन टेलिभिजन।
ओके कुमारजी, यो हिमालय टेलिभिजनमा किन गयो?
यसको सम्पूर्ण श्रेय कोरोना नै हो, कोरोनालाई नै जान्छ यसको श्रेय।
हजुर,
अब यो कोरोना नेपाल प्रवेश गरेपछि लकडाउनपछि हाम्रो सिरियल पनि रोकिएको थियो अनि अलि लामो समय 3-4 महिना त कडा नै लकडाउन पनि भयो। त्यसपछि गर्ने कि भन्ने तयारी गर्दै थियौँ, फेरि पनि एक महिना चाहिँ निषेधाज्ञा भयो भनौँ न होइन। गरिरहँदाखेरि अब लामो समयको ग्यापिङ पनि अनि टिम पनि अलिक ठुलो अनि प्रोडक्सन पनि अलिकति ठुलै हुने प्रोजेक्ट, सबै चिजलाई मध्यनजर गर्दा कोभिडले अब मार्केट पनि बिगारेको छ भनौँ न, एजेन्सी, विज्ञापनदाता होइन, टेलिभिजनमा पनि त्यस्तै छ। सबै चिजलाई चाहिँ विचार गर्दाखेरि अब फेरि प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हिमालय टेलिभिजन आएको हो र हिमालय टेलिभिजनले जसरी अहिले कार्यक्रमलाई, कन्टेन्टलाई एकदमै न्याय गरेर अथवा दर्शकको रोजाइमा रहेका राम्रा कार्यक्रमहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ र राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर हामी जस्तो सर्जकलाई जसरी उहाँहरूले एउटा सम्मान पनि र काम गर्ने वातावरण पनि बनाइदिन खोज्नु भएको छ, त्यो चिजले पनि हामीलाई तानेको हो होइन। त्यही भएर हिमालय टेलिभिजन र हाम्रो सहकार्य भयो।
ओके, युट्युब चाहिँ OSR नै छ हाम्रो होइन, तर टाइम चाहिँ यता बिहिबार राति भइदिएछ। सर यो जस्तो कि अर्जुन सर सुरुमा मिडिया हब मिडियाबाट कीबाट फेरि एयरप्याडमा आइरहँदाखेरि यो कथा पनि चेन्ज, लोकेसन चेन्ज कता कति भयो जस्तो लाग्छ कि दर्शकलाई अलिक नयाँपन त पाइरहेछ।
बिहिबार
अहिले अब यतातिर हिमालयमा आउँदाखेरि के हुन्छ, कथा नै भद्रगोल हुन्छ कि अथवा त्यो लोकेसन पनि चेन्ज हुन्छ कि के छ खास?
होइन, कथा भद्रगोल भन्ने त हुँदै हुँदैन, कथा कथा नै हुन्छ।
भद्रगोलबाट सकिगोनीमा आइसकेपछि
र सक्किगोनी
कथा नि बुझ्नु भन्नु खोजेँ है फेरि।
भद्रगोलको एउटा लामो इतिहास, लामो जर्नीबाट हामी सक्किगोनी नामाकरण गरेर हामीले 27 एपिसोड प्रसारण गर्दा गर्दै यो कोभिड रोग नेपालमा भित्रियो। जुन रोगको कारणले गर्दाखेरि हाम्रो अब समूह पनि धेरै, ग्रुप पनि धेरै, त्यसमाथि गएर काठमाडौँ जिल्ला छोडेर काभ्रे पलाञ्चोक जिल्लामा गएर हामीले सुटिङ गर्नुपर्ने अवस्था र सबै चिजको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हामीले प्रोग्राम पालन गर्न सक्ने अवस्थै भएन। अनि त्यसपछि हामीले जुन रोग सँगसँगै हामीले रोक्यौँ, रोकिसकेको पिरियडपछि लामो समय हामी रोकियौँ। रोकिएको पिरियडमा चाहिँ जुन हामी पहिला नेपाल टेलिभिजनबाट प्रसारण गरिरहेका थियौँ, झन्डै झन्डै हामीले बन्द हुँदा रोकिँदा हाम्रो त्यो सिस्नो पानीदेखि अहिले सकिगुनीसम्मको जर्नी हेर्दा 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ। र जुन त्यो 9 वर्षको दुःख यो 8 महिनासम्म बन्द हुँदा, झन्डै झन्डै 9 महिनासम्म बन्द हुँदाखेरि जुन टेलिभिजनबाट खासै हाम्रो कार्यक्रमप्रति चासो चिन्ता कसैबाट पनि देखिएन, कसैबाट पनि हामीलाई तपाईँहरूको कलाकार टिम कता हुनुहुन्छ, सुरक्षित छ कि छैन, के छ अवस्था भनेर टेलिभिजनबाट कसैले पनि चासो दिएन। नदिइसकेको पिरियडमा अब हामीले हाम्रो प्रोग्राम जुन बिहिबार आइरहन्थ्यो त्यो प्रोग्राममा पनि अर्कै प्रोग्राम अनियर भएको देख्यौँ। हामीलाई अब पूर्व सूचना टेलिभिजनबाट केही जानकारी भएन। त्यसपछि अनि हामीले आफ्नो तयारी सुरु गरेर हामीले टेलिभिजनको प्लेटफर्म रोज्दै जाने क्रममा चाहिँ पछिल्लो समय युवामाझ सबै नेपालीमाझ लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजन नै हो भन्ने हामीले पहिला निर्क्योल गऱ्यौँ र त्यसपछि हामीले हिमालय टेलिभिजनमा हालेको हो। अब एजेन्सी भनेको त यो सक्किगोनी टेलिभिजनमा आइसकेपछि व्यापारिक प्रयोजनले आउनलाई जुनसुकै पनि आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, यो उहाँहरूको नाफा घाटाको कुरा भयो। तर हाम्रो सक्किगोनी चाहिँ हाम्रो प्रोग्रामको कन्टेन्टको गुणस्तरको कुरा भयो। त्यही भएर हामीले नाफा घाटा हेर्दैनौँ, यसमा कन्टेन्टको मात्रै तलमाथि कन्टेन्टलाई हाई कसरी गर्न सकिन्छ, कसरी लोकप्रिय बनाउन सकिन्छ, कसरी जनतालाई चाहिँ विशुद्ध मनोरञ्जन दिन सकिन्छ भन्ने हिसाबले यहाँसम्म आइपुगेको हो। र यो कथाहरू परिमार्जन हुने कुरा, कलाकारहरू परिमार्जन हुने कुरा, लोकेसन परिमार्जन हुने कुरा बल्ल अब आज हामीले घोषणा कार्यक्रम समापन गर्दैछौँ। त्यसपछिको पिरियडमा हामी सबैजना टिमको साथीहरू बसेर कहाँ गर्दा उचित हुन्छ, यो समय अलि विषमै छ, झन् अब जाडोको समय भयो, यो समयमा झन् कोरोना भाइरस सक्रिय हुन्छ भनेर जानकारी पाइराखेका छौँ। त्यो भएर यो समयमा सबैजना सुरक्षित रहेर अप्सनमा कसरी काम गर्न सकिन्छ, कसरी राम्रो कन्टेन्ट बनाउन सकिन्छ भनेर अबको कसरत त्यतातिरै हुन्छ।
यो यतिका महिनासम्म बन्द हुँदाखेरि अहिले तपाईँहरूलाई अलिक मन ढुकढुक छैन अब के होला, किनकि यतिका महिनासम्म दर्शकहरू देख्न पाएका छैनन्, कता कता बिर्सिन पनि थाले कि भन्ने कतिको चुनौती छ?
छैन, त्यस्तो छैन। हामी जन्मिएको झन्डै झन्डै 28 वर्षपछि हामीले सुरुवात गरेको हो यो, होइन? 28 वर्ष हामी भइसकेका थियौँ यो प्रोग्राम सुरु गर्दा। त्यो बेला हामी विशुद्ध नयाँ थियौँ। अझ त्यो बेला त हामीले चित्त सत्य, मेरी बासै, जिरे खोर्सानी जस्तो एकदमै लोकप्रिय कार्यक्रमहरूसँग हामी कम्पिटिसन गरेर आउनुपर्ने अवस्था थियो र त्यो समयमा लिएर आएको टेलिश्रृङ्खला हो। र हाम्रो टिममा अब अथक मेहनत गर्ने साथीहरू, कन्टेन्ट बनाउने क्रिएटिभ टिमहरू, लेख्ने टिम, डाइरेक्सन गर्ने टिम, खेल्ने टिम, हाम्रो एउटा मजबुत टिम छ। त्यही भएर टिमको सहकार्यमा काम गर्ने भएको हुँदा खासै ढुकढुक छैन। राम्रो चिज, राम्रो कन्टेन्ट बनाउँदाखेरि आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था देख्दिनँ, किनभने जे नयाँ छ, जे राम्रो छ त्यो चिजलाई मन पराइदिनुहुन्छ। हेरेर त्यो चिजबाट सन्तुष्टि दिलाउन सक्नुपर्छ हामीले पनि, र त्यो हेर्ने दर्शकले पनि त्योबाट हास्य टेलिश्रृङ्खला भनेर प्रसारण गरिसकेपछि हाँस्न पाउनुपर्छ, मनोरञ्जन लिन पाउनुपर्छ। पात्र उही हुन्, कथावस्तु लगभग फेरि फेरि उही हो होइन, लोकेसन त्यही नै हो, र त्यसमा परिमार्जनको कुराहरू भनेको समयक्रमअनुसार बिस्तारै बिस्तारै, किनभने भद्रगोलको सुरुवाती क्रममा हामीले जुन खालको प्रोग्राम बनाएका थियौँ र सक्किगोनीको भाग 27मा आइपुग्दा जुन खालको प्रोग्राम बनायौँ त्यहीबाटै तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ कि हाम्रो स्टेप बढ्दै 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 गइरहेको छ। त्यो भनेको काम गर्दै जाँदा, अनुभव लिँदै जाँदा खारिँदै जाने चिजहरू हो। सबैजना जानेर सिकेर आएको होइन, हामी पनि अब नयाँ नयाँ नै हो, भर्खर सिक्दैछौँ, मेहनत गरि नै राखेका छौँ। अब यो चिजलाई चाहिँ दर्शकको टेस्ट अनुसार दर्शकले के चिज रुचाउनुहुन्छ भन्ने कुरालाई मध्यनजर गरेर त्यही अनुसारको खिचाइ, त्यही अनुसारको कन्टेन्ट बनाई, त्यही अनुसारको क्यारेक्टरलाई प्रस्तुतिकरण गर्ने कारणले गर्दाखेरि हामीलाई त्यो डर ढुकढुक भन्ने चाहिँ छैन। हामी पूर्ण विश्वस्त छौँ कि दर्शकलाई पक्कै पनि मनपर्छ, राम्रो चिज हेर्न पाउनुहुन्छ।
ओके मधुसूदन सर, कतिको उत्साहित हुनुहुन्छ त यतिका महिनापछि अब फेरि पनि सुटिङमा जाँदै हुनुहुन्छ, दर्शकमा आउँदै हुनुहुन्छ?
अब यो उत्साह त अब हामी सधैँ उत्साहित नै छौँ, हाम्रो टिम नै उत्साहजनक नै छ, सधैँ हामी उत्साहका साथ नै काम गर्छौँ। हाम्रो उत्साह सिर्जनामा लगाउने हो, खास गरी विशेष गरी अब सिर्जना कन्टेन्ट बेसमा राम्रो सिर्जना दिनुपर्छ भन्ने हेतुले हाम्रो टिम खटिरहेको हुन्छ। त्यही सिलसिलामा अब पनि झन् थप उत्साहका साथ होइन। अब उत्साह चाहिँ कोरोनाको कारणले हाम्रो घटेकै छैन, सबैलाई कोरोना लागे जस्तो पनि छैन, नलागे जस्तो पनि छैन होइन, त्यति नै उत्साहित छौँ होइन।
नेपालमा कोरोना जति उत्साहित छ हामी त्यति नै उत्साहित छौँ।
त्यसरी चाहिँ हामी अगाडि बढ्ने एउटा प्रण गरेको छौँ। टिमको सबैलाई यो सिजनल ज्वरो आएकै छ, तर कोभिड भएको चाहिँ हामीलाई पत्तै छैन होइन। सोझै भन्दाखेरि हामीले टेस्ट पनि गरेनौँ, तर हामीलाई कोभिड भएको हो वा नभएको हो भन्ने पनि छैन। कोभिडको कारणले हामी निरुत्साहित हुनुपर्ने कारण पनि देख्दैनौँ। त्यस कारणले अब कोभिड पछाडिको लकडाउन पछाडिको एउटा ऐक्यबद्धताका साथमा हेलचेक्राइ पनि गर्दैनौँ, त्यो
र हेलचेक्राइ पनि गर्दैनौँ।
उसले त भन्दैमा नलाग्नु है कोरोना फेरि उसले छैन।
त गर्ने कुरै छैन। कोभिडसँग डराउनु पनि हुँदैन पनि भन्छौँ, किनभने कोभिड अब
आज भर्खर उहाँलाई पोजिटिभ
यत्र तत्र सर्वत्र पनि छ होइन।
भएको
नेगेटिभ भएको हो क्या।
ए
कस्तो सिरियसली भन्नुभयो, ठ्याक्कै पत्ता लगाएर फेरि अहिले मलाई त कन्ट्याक्ट ट्रेसिङबाटै लिएर जानु बेला होइन।
होइन, उहाँहरू सबैजना क्यामेरा बोकेरै आउनुहुन्छ।
त्यस्तै छ, त्यही हो, हामी उत्साहित छौँ, जे होस् हामी एकदमै उत्साहित छौँ।
कुमारजी, यो अहिले सक्किगोनीको टिम चाहिँ कोरोना सङ्क्रमण चाहिँ अलिक धेरै बेला भएको छ अरे, अथवा कोही नेगेटिभ भइसक्नुभयो, कोही अहिले पनि पोजिटिभ हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ भन्ने छ नि, को कोलाई हो कोरोना लागेको, निको भएको एकचोटि भनिदिनु न।
अब कोरोना लागेको तपाईँलाई छैन नि, उहाँलाई छैन, क्लियर भइहाल्यो।
उहाँलाई आजबाट अलिअलि घाँटी दुख्दैछ उहाँलाई
अब
भोलिसम्म चेक गर्नुपर्ने भयो।
चाहिँ। अब कोरोना लाग्यो भने के भन्ने, मलाई चाहिँ मेरो कुरो म भन्छु।
भोलिसम्म के हुन्छ होइन, अरू
म चाहिँ जस्तै अब कोभिड भनेर जुन नेपालमा हल्ला भयो, हल्ला भएपछि हामीले प्रोग्राम स्टप गऱ्यौँ।
रुगा त लाग्यो
स्टप गरेपछि एकजना मान्छे चिनिया विद्यार्थी, जुन नेपाली विद्यार्थीलाई कोरोना लागेको रिपोर्ट आयो, त्यसको भोलिपल्टदेखि म ढलेँ। न मैले उहाँलाई भेटेको छु विद्यार्थीलाई, न उहाँ कहिलेकाहीँ अब धुलिखेलतिर जानुभएको थियो कि काभ्रेतिर जानुभएको थियो कि होइन, अब कतै केही काहीँ छोइयो कि, किनभने त्यो समय यति सजग भयो कि ढोकाको त्यो चुकुल खोल्दा नि कुइनाले धकेलेर यत्रो घाउ नै भएको छ होइन।
हावा लाग्यो कि त्यो
त्यो हामीले गरेको कसरतहरू एकदमै अहिले निरर्थक कसरत गरेछौँ कि जुन बेला कुहिनुको आवश्यकै थिएन
ढोका पनि प्वाल परेको छ उहाँले होइन,
जोगिनलाई
अहिले आवश्यक छ भयो।
होइन, अहिले आवश्यक थियो। अनि त्यो बेलामा चाहिँ म झनै झनै अब तपाईँको बिरामी पनि यस्तो भयो कि मेरो वेटभन्दा झन्डै 15 केजी म घटेँ र मलाई ज्वरोको हिसाबले भन्नुहुन्छ भने 104 103 को रेसियोमा आइ नै रह्यो।
ओहो।
अनि लगभग लगभग म आजभन्दा त्यही 10-11 वर्ष अगाडिकै अर्जुन घिमिरे जस्तो हुलियामा
खङ्ग्रङ्ग
पहिलोचोटि उहाँलाई दर्शन गर्न पुगेको थिएँ।
म
म बिरामी भएँ, म 14 दिनको दिन म निको भएँ। त्यो बेलामा
फर्स्ट लकडाउनकै पिरियड थियो, पहिलो लकडाउन।
अब PCR test गरौँ, एम्बुलेन्स र आर्मी आएर गाउँै त्यो बसेको टोलै उ गरेर लगभग लगभग यो अपराधी नै हो यो भने जसरी अब आफ्नो सरसामग्री लिएर हिँड्नुपर्ने अवस्था
युद्ध ताकाकै जस्तो।
अझ एउटा त्यो समाउने छ नि, त्यो ज्वरो
थियो होइन।
उता उता भेटघाट गरेको हामी शुद्ध
अनि भेटघाट गरेका साथीहरू पनि अब किनभने टोलबाटै अब घर परिवार सबै बहिष्कृत त्यही हुनुपर्ने अवस्था थियो नि त त्यो समय।
अनि त्यो भएर म सकेको हिसाबले अहिले जस्तो अब हामी अहिले त घर घरै हामी डक्टर भएको छौँ, कोही गुर्जो खाउँ भन्छौँ, कोही के भन्छौँ, विश्वमै नभएका ओखती नेपालमा निस्किरहेछन् होइन। कोही बेसार खाउँ भन्छन्, बेसार खाँदा खाँदा आँखा पनि पहेँला भइहाल्छ साथीहरूका होइन। तर यी सबै चिजहरू निरर्थक रहेछन्। सावधानी अपनाउँदा अपनाउँदै पनि यसले कहाँबाट छिर्दो रहेछ यो थाहा नै पाउँदो रहेछ होइन। त्यही भएर भएको हो कि नभएको हो कि त्यो बेला टेस्ट गर्ने अवस्था पनि थिएन, किटै थिएन, त्यो बेला आएकै थिएन।
पत्तै छैन।
अनि त्यो भएर 14 दिनको दिन निको भइयो। अनि अहिले यसो त्यो रोग सम्बन्धी लागेका कुराहरू यो पछाडिपट्टि मात्रै 20 किलोको ढक राखे जस्तो हुने शरीर होइन, दुख्ने पुरै, अनि लगभग लगभग खान मन नलाग्ने, टाउको दुख्ने, बोल्न मन नलाग्ने, तपाईँको वाक वाक आउला जस्तो हुने, जुन प्रेग्नेन्ट हुने महिलाको जस्तै लक्षणहरू पनि देखिए कतिपय मुहामा, गम्भीर कोरोना क्या।
तपाईँलाई गम्भीर लागेको छ।
अनि त्यो 14 दिनको दिन मलाई निको भयो। अनि 14 दिनको दिन निको भयो। 14 दिनको दिन निको पनि यस्तो हिसाबले भयो कि छ्याङछुङ क्या, केही नै बाँकी रहेन। एक यस्तो भयो कि अब चाहिँ म कहाँ जाउँ जस्तो भयो, बाहिर निस्किने अवस्थै थिएन। बाहिर निस्क्यो भने भाटे कारबाही हुन्थ्यो त्यो बेला अझ। अनि त्यो बेला तर पनि निस्किन चाहिँ अब सुरक्षित हिसाबले केही कुराहरू मापदण्ड पुर्याएर बाहिर निस्क्यौँ हामी। निस्क्यौँ, साथीभाइहरूले मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन। बिरामी छु भन्ने बित्तिकै त्यो बेला चाहिँ मेरो कन्सेप्टमा पनि के पर्थ्यो भने बिरामी छु भनेर साथीलाई भन्यो भने बाहिर आर्मीको गाडी आइ नै हाल्छ भन्ने थियो।
म्यासेन्जर सबै चिजहरू
कन्ट्याक्ट ट्रेसिङ भनेको त्यसरी बुझ्थेँ म। त्यतिसम्म प्रविधिमा माथि त हामी रोइन्छौँ, तर फोन सोन सबै अफ गरेर साथीहरूसँग पनि कन्ट्याक्टविहीन भएर बसेको अवस्था थियो। त्यो पछि निको भयो। सम्भवतः अहिले हेर्दाखेरि त्यो कोभिडै हो, किनभने त्यतिसम्म
तपाईँलाई नेपालको त्यसो भए दोस्रो कोभिड सङ्क्रमित।
त्यो हुन्थ्यो होला सायद, दोस्रो मेरै नाम आउँथ्यो होला।
अहिलेसम्म चेक त गर्नुभएको छैन?
चेक त गरियो, बिचमा एकचोटि मैले चेक गरेँ। चेक गर्दाखेरि तपाईँको त्यो किट आयो, तर त्यो बेलामा चेक गर्दाखेरि चाहिँ देखिएन।
पछि पछि पिसिआरको त्यो किट आएपछि चाहिँ गऱ्यौँ, तर सबै नेगेटिभ आयो कि
अनि बिचबिचमा चेकहरू भइराखेको छ, चेकहरू हुँदाखेरि त्यस्तो देखिएको छैन।
भन्दा हामी सबैले गरिसक्यौँ
अब अहिले टिमको साथीहरूमा चाहिँ उहाँ पनि बिरामी नै हुनुभयो होइन, उहाँको अवस्था
मेरो चाहिँ म रङ्गशालामा बस्दाखेरि केही असर जस्तो भयो, म आफै त्यहीँ होम आइसोलेसन जस्तो बसेँ। अस्ति दसैँ अगाडि काठमाडौँ आएपछि चाहिँ
होइन, रङ्गशाला आइसोलेसन
रङ्गशाला आइसोलेसन काठमाडौँ आएपछि चाहिँ मैले यहाँ PCR टेस्ट गरेँ, नेगेटिभ आयो।
उहाँ चेक गर्नु भएन, उहाँ चेक गर्नु भएन, यहाँ चेक गरेपछि चाहिँ नेगेटिभ।
ओके, अब यो त्यही गाउँमा, त्यो काभ्रे गाउँमा जाँदाखेरि त्यहाँका गाउँका पनि त तर्सिने भए,
होइन, हामी त्यसो तर्साउने खालको त छैन जस्तो लाग्छ।
होइन। अब यस्तो हो, मैले अघि पनि तपाईँलाई भने, अब लोकेसनको विषय अनि कलाकारहरू पनि अब तलमाथि गर्ने विषयहरू,
के थाहा भयो?
अब यो सुटिङको अब च्यालेन्ज चाहिँ छ नै, किनभने
थप गर्ने विषयहरू गाह्रो छ।
चुनौती अझै पनि छ।
हामी जानु पनि कहीँ चाहिँ एकदमै जोखिम हुन्छ, उहाँहरूकै कारणले हामीलाई पनि जोखिम हुन्छ।
जोखिम हुन्छ।
त्यसलाई अब सुरक्षा सावधानी अप्नाएर होइन, भर्सक चेकिङहरू चेकअपहरू गराएर
पिपी लगाएर हेलमेट लगाएर गरौँ, कसैले चिन्दैन, को क्यारेक्टर को हो नै थाहा हुँदैन होइन।
क्यारेक्टरै पिपी
यी सबैले त लगाइदिनु पऱ्यो।
सबै त्यो लाउँदाखेरि
मास्क लगाएर गरे पनि
त्यो होइन,
मास्क लगाएर गरे पनि
अथवा
त्यो एउटा कन्टेन्टमा आउन सक्छ, पिपी लाएर गर्ने एउटा कन्टेन्टमा आउन सक्छ।
हुँदैन।
एउटा स्टोरी रच्नु भएको छैन,
होइन, हामीले यो
होइन,
सबै हेलमेट र टोपी लगाएर।
बनाइसकेको छौँ, कोरोनाको एउटा त बनाइसकेको हो नि त।
यस्तो नि त फेरि अब यो जस्तै हाम्रो अब हाँसोको कोरोना आउनुभन्दा अगाडि नै हामीले बनाएको चिज अहिलेकै चिज भइरहेछ ठ्याक्कै।
भइरहेछ।
त्यति बेला कोरोना यस्तो हो भन्ने पनि नेपालमा थाहा थिएन, किनभने हामीले धर्म सुन्तलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रमोसनको ताका पनि हामीले दयाङ दाइराई गर्दाखेरि कोभिडकै केसलाई जोडेका थियौँ हामीले होइन।
त्यतिखेरै बनाएको
अनि पछिल्लो समय उहाँलाई कोभिड भएपछि त्यो कोभिडकै केस जोडेका थियौँ। अब त्यो चिज चाहिँ जुन बेला हामीले इमेजिन गरेको चिज अहिले चाहिँ ठ्याक्कै त्यही लागु भइरहेछ, भागाभागको अवस्था त्यो भइरहेछ होइन।
भागा भागको स्थिति।
खेल खेलाइ पनि सबै फैलिरहेछ।
अनि त्यो भएर अब लोकेसनको विषय, सुटिङ गर्ने विषय, अनि त्यही ठाउँमा गएर त्यही स्थानीयसँग कसरी काम गर्ने, उहाँहरूको घरलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी एकदमै चिन्तित छौँ, हामी एकदमै सोची पनि राखेका छौँ। अब टिम ठुलो छ, एउटालाई मात्रै त्यो समस्या देखियो भने नि होल टिमै आइसोलेसनमा बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर हामी अलिकति यो विषयमा चाहिँ अलिक सजगै भइराखेका छौँ र कसरी गर्ने भन्ने विषयमा पनि सोचिरहेको छौँ।
ठिक छ, ल बुझ्दै हस्, समय दिनुभयो, thank you so much. र अब सक्किगोनी फेरि एकचोटि स्मरण गरौँ दर्शकलाई होइन, हिमालय टिभी बिहिबार राति 8 बजे, तर मङ्सिर 25बाट तपाईँ
मङ्सिर 25 गते बेलुका 8 बजे।
भोटे बजार ओएसआर डिजिटलबाट मङ्सिर 25 गते बिहिबार राति 9 बजेबाट
पहिलो सुटिङ चाहिँ कहिले हुन्छ त? केही तयारी छ?
तिहारपछि हुन्छ। अब सुटिङ छ, लगत्तै हुन्छ।
तिहारपछि लगत्तै गर्छौँ हामी त्यो टिजर र प्रमो चाहिँ अब तत्कालै सुटिङ गर्छौँ तिहार अगाडि नै।
अब हामी सुटिङ गर्दैछौँ,
अनि एपिसोडहरू चाहिँ
अरू चाहिँ स्क्रिप्टमा काम भइरहेको छ।
टाइटल सङ डिजाइन केही चेन्ज हुँदैन नि त्यस्तो?
त्यसको के म्युजिक र त्यसको के प्याटर्न चाहिँ चेन्ज हुनसक्छ, तर थिम सङ चाहिँ त्यही नै हो, अरू केही चेन्ज हुँदैन।
हस् हस्, thank you so much sir, thank you.
सबैलाई धन्यवाद। देश विदेशमा रहनुभएका 2 मिनट है, अब धेरै माया गरेर हामीलाई थुप्रै पटक सोध्नुहुन्छ कि सबैजनालाई।
Okay हजुर,
समाजमा।
सामाजिक सञ्जालमा हामी सबैजना छौँ, सबैजनालाई सोध्नुहुन्छ कहिले आउँछ, कसरी आउँछ, किन नआएको, अरू आइसके तपाईँहरू किन भन्नुहुन्थ्यो। त्यो जिज्ञासा त सबै मेटिसकेको छ जस्तो लाग्छ। अब बाँकी चाहिँ अब फेरि हामी आउँदैछौँ, सम्पूर्ण जानकारी भइहाल्यो। हामी काम गर्ने नै क्रममा हो। हामी धेरैभन्दा धेरै यहाँहरूलाई चाहिँ मनोरञ्जन गराउनका लागि नै हाम्रो अथक मेहनत जारी रहन्छ। हामी आफू सुरक्षित रहेर र आगामी दिनको यात्राका लागि हाम्रा एपिसोडहरू हेरेर अथवा अब बन्दै गरेका एपिसोडमा सुधार गर्नुपर्ने केही चिजहरू छन् भने हामीलाई सामाजिक सञ्जाल मार्फत अथवा यहाँहरू सबैजनाको युट्युब च्यानलमा पनि कमेन्ट गर्नुभयो भने पनि हामी त्यहाँ गएर पनि हेर्छौँ, किनकि तपाईँहरूको त्यो अमूल्य मायालाई चाहिँ हामी खोजी खोजी पनि हेर्छौँ। सबैजनालाई फेरि पनि हिजोकै जस्तो माया र चाहिँ साथ सल्लाह सुझाव दिनका लागि पनि अनुरोध गर्न चाहन्छु। जहाँ बस्नु भएको छ सुरक्षित साथ बस्नुहोला, विदेशमा बस्दा पनि देशमा बस्दा पनि सुरक्षित बसेर आफ्नो दैनिकी जीवनयापन सञ्चालन गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, सम्पूर्णलाई त्यही भन्न चाहन्छु। र यहाँहरू पनि उपस्थित भएर हाम्रा भनाइलाई, हाम्रो सक्किगोनीको आगामी दिनका कुरालाई राख्ने मौका दिनुभयो। उपस्थित सम्पूर्ण मिडियाका यहाँहरू सबै अग्रज व्यक्तित्वहरूलाई पनि हामी धन्यवाद, नमस्ते भन्न चाहन्छौँ।
हस् नमस्ते।